ब्रह्मदेव हजुरको जय जय होस्, जय जय होस्। आज मलाई हजुरले वरदान मात्र दिनु भएन, एउटा अमरत्व पनि दिनुभयो। मेरो भाइलाई छल गरेर मारे त्यो विष्णु, म जबसम्म त्यो विष्णुको हत्या गरेर म त्यसको रगतले मेरो भाइको तर्पण दिन्न, तबसम्म म भित्रको अग्निको ज्वाला दन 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 दन्किरहनेछ। सारा ब्रह्माण्ड विष्णु रहित जगत बनाउने छु। अब जसले जसले पूजा पाठ होम होमादि गर्छ, म ब्राह्मणको टुपी उखालिदिनेछु, गौशालाहरू बन्द गराउनेछु, गाईको वध गर्नेछु, केवल आसुरी शक्ति अभिवृद्धि गर्नेछु, मेरो जगत बनाउनेछु। ए सैनिक हो,
जो आज्ञा महाराज।
कहाँ छौ तिमीहरू?
सावधान महाराज, महाराज हिरण्यकश्यपु की जय होस् महाराज।
सुन तिमीहरूले, मैले ब्रह्मदेवको तपस्या गरेर आएको छु। ब्रह्मदेवको तपस्याबाट ब्रह्मदेव स्वयं प्रकट भएर मलाई वरदान दिनुभएको छ। म अजर अमर भएको छु। मैले जे के पाएको छु मलाई कसैले पनि बन्द गर्न सक्दैन। तसर्थ अब तिमीहरूले मेरो भाइ हिरण्याक्षलाई छल गरेर मार्ने त्यो विष्णुको साम्राज्य खतम पार्नुपर्नेछ। बुझ्यो होइन तिमीहरूले?
बुझ्यो महाराज। जो आज्ञा महाराज।
जाऊ, गएर तिमीहरूले होम होमादि पूजा पाठहरू सबै बन्द गराऊ। जाऊ तिमीहरूले।
आज्ञा महाराज। अवश्य। सावधान।
सब बन्द गर। हिजो आजको महाराज सुरु भएको छ, सब बन्द गर।
पूजा पाठ होम इत्यादि कुनै पनि देवी देवताको नाम नलिने स्वयं महाराज हिरण्यकश्यपुको आज्ञा छ। यही बन्द गर।
सैनिक हो, हिरण्यकशिपुको जय जयकार नगर्नेहरूलाई तिमीहरूले छानी छानी मारौ।
अवश्य महाराज। ए भन, को ठुलो, हिरण्यकश्यपु महाराज ठुलो कि त्यो विष्णु ठुलो? विष्णु ठुलो। ए त्यो विष्णुको नाम लिन्छस्, यसलाई हान मृत्युदण्ड दे। महाराजको जय होस् महाराज।
त्यो विष्णुको साम्राज्य खतम गरिदेऊ।
अवश्य हामी खतम,
जहाँ जहाँ पूजा पाठ होम होमादि भइरहेको छ, यज्ञलाई विध्वंस गराओ, पाउको टुप्पी उखालिदेऊ।
अवश्य हामीले गरिसकेका छौँ महाराज। महाराज श्रीको जय होस्। हामीले हजुरको आज्ञा बमोजिम सम्पूर्ण कार्यहरू गरेका छौँ। अब हाम्रो राज्यमा कुनै पनि देवी देवताको पूजन आर्जन हुने छैन महाराज।
सैनिक हो, तिमीहरूले त्राही त्राही मचायो कि मचाएनौ? मचायो कि मचाएनौ? भयभीत गराओ, भयभीत गराओ। यस्ता जो त्यो नारायणलाई पुज्छन् तिनीहरूलाई तडपाई तडपाई मार, पेटमा अङ्गुला छिराएर रगत चुसाओ, रगत रक्तपान गराओ।
अवश्य। महाराज, हामीले विष्णुहरूको नाम लिने 17,000 मारिसक्यौँ महाराज।
जा गएर महाराजको लागि आसन लिएर आइज। गएर कयाधु महारानीलाई लिएर आजा।
जो आज्ञा महाराज।
यो साम्राज्य मेरो साम्राज्यलाई अब मैले केवल यस्तो बनाउने छु। अब त्यो विष्णु त केवल सारा देवगण, सारा ब्रह्माण्ड मेरो पाउमा झुक्नेछ।
प्रणाम पिताश्री।
आयुष्मान भव, सौभाग्यवती भए। आऊ कयाधु, आऊ, यहाँ आऊ। अरे पुत्र, अरे काटी कुटी, काटी कुटी मै पनि गएछ त। बस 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 बस, हेर तिमी डराउनु पर्दैन। मै हो तिम्रो पिताश्री। म तिमी तिम्रो माताको गर्भमा हुँदाखेरि म तपस्या गर्न गएको थिएँ। तिमी मलाई देखेर डराउनु पर्दैन। तिमी त असुर कुलको राजकुमार हौ। तिमीले तिमीले अब यो सारा ब्रह्माण्डमा केवल असुर वंशको रक्षा गर्नुपर्नेछ। र एउटा कुरा कान खोलेर सुन, तिमीले त्यो विष्णु रहित राज्य बनाउनु पर्नेछ। हाम्रो केवल शत्रु भनेको त्यो विष्णु मात्रै हो, अरू कोही पनि छैन। बुझ्यौ होइन? बुझ्यौ कि बुझेनौ?
मैले बुझेँ पिताश्री।
यति मात्र पुग्दैन, यतिले मात्र पुग्दैन। अरे कयाधु,
हजुर स्वामी।
यतिले पुग्दैन। अब हाम्रो पुत्रलाई के असुरी विद्या अर्जन गराउनु पर्छ कि पर्दैन?
पर्छ नि स्वामी।
भलो भन्यो, भलो भन्यो, यसै नै हो।
जो आज्ञा महाराज, आज्ञा होस् महाराज।
सुन, राजगुरु शुक्राचार्य गुरुवर केही कामले राज्यभन्दा बाहिर जानुभएको छ। उहाँका दुवै पुत्र सण्ड र अमर्क छन्। त्यो मध्ये छन् भने दुईजनालाई लिएर आऊ, छैन भने कोही एकलाई तुरन्त शीघ्रातिशीघ्र हिरण्यकशिपु महाराजले आमन्त्रण गर्नुभएको छ भनेर बोलाएर लिएर आऊ, जाऊ।
जो आज्ञा महाराज, हामी यथाशीघ्र गएर गुरुपुत्र सण्डामर्क मध्ये एकजनालाई लिएर आउनेछौँ।
अरे पुत्र, तिमीले अब विद्या अर्जन गर्नुपर्छ। कस्तो विद्या? आसुरी विद्या। कसरी राज्य हडप्ने, कसरी मान्छे मार्ने, कसरी युद्ध कला, धनुर्कला, हरेक कुरामा तिमी निपुण हुनुपर्छ। बुझ्यौ होइन?
पिताश्री।
अरे पुत्र,
महाराजको जय होस् महाराज। हामीले गुरुपुत्र सण्डामर्क मध्ये एकजनालाई लिएर आएका छौँ महाराज।
प्रणाम प्रणाम गुरुवर, स्वागतम सुस्वागतम।
प्रणाम महाराज, प्रणाम।
प्रणाम गुरुवर।
आज्ञा होस् महाराज, के कस्तो कामको लागि मलाई आज पुकार्नुभयो हजुरले?
गुरुवर हेर्नुहोस्, यो राज्य हेर्नुहोस्, मलाई हेर्नुहोस्, हजुरको पिताश्रीको then हो। हजुरको पिताश्रीले असुर जातिको हितको लागि कतिसम्म गर्नुभएको छ। आज हजुरको पिताश्रीले विद्या दिनुभएर म आज यो स्थानमा छु। आज हजुरलाई पनि एउटा कर्तव्य पालन गर्ने बेला आएको छ, एउटा कर्म गर्ने बेला आएको छ। गुरुवर,
आज्ञा होस् हे महाराज।
यसै गरी हामी माझ अहिले यस हाम्रो कार्यक्रमको आर्थिक संयोजक लक्ष्मीदास प्रसाईज्यूको मुमा आदरणीय हाम्रो धार्मिक अभियन्ता दुर्गा प्रसाईज्यूको मुमा यहाँ अहिले पाल्नु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्।
आज्ञा होस्, मैले के कस्तो कर्महरू गर्नुपर्छ हजुर आज्ञा दिनुहोस् महाराज।
गुरुवर सुन्नुहोस्, मेरो पुत्र हजुरको पिताश्रीले मलाई जसरी शिक्षा अर्जन गराउनु भयो, त्यसै गरी आज मेरो पुत्रलाई हजुरले गुरुपुत्रले शिक्षा आर्जन गराउनु पर्ने भयो। के यसको लागि हजुर तयार हुनुहुन्छ?
अवश्य महाराज,
त्यसो भए सुन्नुहोस्, यसलाई यस्तो आसुरी विद्या सिकाउनुहोस्, धनुर्कला, युद्धकला, तरवार विद्या, कसरी राज्य हडप्ने सबै कुरा सिकाउनुहोस्। तर कान खोलेर सुन्नुहोस्, कदम कदाचित त्यो नारायणको नाम यसको मुखबाट आयो भने न भूतो न भविष्यति यस्तो दण्ड दिनेछु, तपाईँले आजसम्म त्यो दण्ड कल्पना पनि गर्न सक्नुहुने छैन। बुझ्नुभयो होइन?
मैले सम्पूर्ण कुराहरू बुझेको छु महाराज, हजुर निश्चिन्त रहनुहोस्।
पढ्न लैजानुहोस्, तर सुन्नुहोस्, अब यसलाई पढ्दाखेरि कबाट काट्न सिकाउनुहोस्, खबाट खसाल्न सिकाउनुहोस्, गबाट गाड्न सिकाउनुहोस्, घबाट घचेड्न सिकाउनुहोस्, ङबाट न्याक्न सिकाउनुहोस्, चबाट चिमट्न सिकाउनुहोस्, छबाट छेड्न सिकाउनुहोस्, जबाट जगल्ट्याउन सिकाउनुहोस्। एक एक शब्दमा क्रूरता हुनुपर्छ, एक एक शब्दमा हिंसा हुनुपर्छ। मेरो पुत्र उभिने बित्तिकै संसार कामुन, बुझ्नु भएन?
अवश्य हाम्रो युवराज प्रहलादलाई असुरहरूमध्ये सम्पूर्ण बलवान सर्वशक्तिमान बनाउनेछु, हजुर निश्चिन्त रहनुहोस् महाराज।
जाऊ पुत्र, जाऊ गएर विद्या अर्जन गर, जाऊ।
जो आज्ञा पिताश्री।
अब मेरो पुत्र पनि राजकुमारको लागि योग्य हुनेछ। कयाधु,
स्वामी,
तिमी त मन्त्रमुग्ध भएर बसेकी छौ, प्रसन्न मुद्रामा छौ। भन के भयो तिमीलाई?
बल्ल बल्ल आउनु भएको स्वामीजी, एकदमै खुसी लाग्दछ।
बस बस, यहाँ बस, सुन,
स्वामी,
यहाँ बस, सुन, तिम्रो पति यो सारा ब्रह्माण्डको नायक बन्दैछ।
म अमरत्व प्राप्त गरेर आएको छु। मैले ब्रह्माजीलाई प्रसन्न गराएको छु। दिव्य 10,000 वर्ष हिमालयमा गएर तपस्या गरे। आज हेर कति तेजस्वी भएर आएको छु। तिम्रो केही इच्छा छ भने भन।
स्वामी, केही पनि छैन मेरो इच्छा।
केही छैन? यति सुवासिनी पाएको छु र त म पनि प्रसन्न छु।
महाराज, हाम्रो युवराज गुरुकुल गएको पनि निकै समय भयो। कतै गुरुकुलबाट एकपटक बोलाएर हेर्ने हो कि कति विद्या आर्जन गरे।
स्वामी, मलाई पनि साह्रै याद आइरहेको छ पुत्रको।
तिमीलाई याद आयो? निश्चिन्त हो। किन आत्तिन्छु? हाम्रो राज्य, हाम्रो पुत्र, हाम्रा गुरु, यसै हो।
जो आज्ञा महाराज।
महारानीलाई हाम्रो पुत्रको याद आएछ। कति विद्या आर्जन गर्यो, परीक्षा पनि गर्नु पर्यो। जाओ गएर गुरुलाई र मेरो पुत्रलाई लिएर आऊ, जाओ।
अवश्य। है चल, गएर गुरुलाई र राजकुमारलाई लिएर आऊ। ए छिटो।
सेवा गर, सेवा गर। यतापट्टि गर्नलाई कि अर्को कुटी लिएर म। पुत्रले त केही न केही विद्या अर्जन गर्यो होला। अब त हाम्रो पुत्रलाई पनि
प्रणाम पिताश्री, प्रणाम माता।
आयुष्मान भव। अरे गुरुवर प्रणाम गरे।
गुरुवर प्रणाम।
प्रणाम महाराज।
पुत्र ल भन, कति गुरुकुल राज्य छोडेर गुरुकुल गएका थियौ, हेर सल्लाह पो घटेछ। ल खान पाउने चिन्ता गर्नु पर्दैन। यदि खानेकुरामा बस्ने कुरामा केही भने गुरुलाई पनि भन्ने हुन्छ, म महाराजको पुत्र भनेर। बाबु भन, तिमीले के पढ्यौ, के के शिक्षा आर्जन गर्यौ, मलाई सबै भन भन भन।
पिताश्री, मैले त एकै पटक 9-9 कक्षा उत्तीर्ण गरेँ अनि नर्मदा भक्तिहरू पनि सम्पूर्ण ज्ञाता भए।
अरे पुत्र, नौ नौवटा विद्या आर्जन गर्यौ, नवधा भक्ति। अरे अरे पुत्र, तिमी कति ज्ञानी। मेरो पुत्र भनेको यस्तो हो, यति छोटो समयमा नौ नौवटा विद्या आर्जन गर्यौ। अरे पुत्र भन न, के के विद्या आर्जन गर्यौ भन। मान्छे कसरी मार्ने, तरबार कसरी चलाउने, राज्य कसरी हडप्ने, कसरी सिक्यौ, के सिक्यौ भन बाबु, भन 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 भन।
पिताश्री, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्य आत्मनिवेदनम, यही हो मैले सिकेका 9-9वटा नर्मदा भक्ति।
मैले कता कता त्यो विष्णुको नाम सुन्दैछु, के सत्य हो? तैँले जानेर भनिस् कि नजानेर भनिस्?
अवश्य पिताश्री, मैले स्वयं उहाँ प्रभु विष्णु नारायण भगवानकै नाम लिएको हो पिताश्री।
कुलङ्घर, मैले तँलाई तिमी चुप लाएर बसाउन गर्दैनौ। है कुलङ्घर, तँलाई मैले भनेको थिएँ कि थिइनँ हाम्रो शत्रु भनेको त्यो नारायण हो भनेर? तैँले त्यो नारायणको नाम कसरी लिइस्? तेरो भक्ति तँलाई त होइन, यसैले हो यो गुरुलाई हालेर।
जो आज्ञा महाराज।
तँलाई मैले के भनेको थिएँ?
अरे महाराज,
मैले के भनेको थिएँ?
महाराज, मैले त सिकाउन त पुरै दैत्य विद्याहरू नै
मैले भनेको थिएँ कि मेरो शत्रुको नाम नलिई भनेर।
मैले दैत्य विद्याहरू नै सिकाएको थिएँ महाराज, मेरो केही भुल छैन, मलाई क्षमा गरिदिनुहोस् महाराज।
क्षमा भन्ने शब्द मेरो कोषमा छैन। सैनिक हो, यसलाई शिर मुण्डन गरेर लाग्दै लाग्दै हानेर देश निकाला गरेर जाऊ।
जो आज्ञा महाराज। जो आज्ञा। ए गुरु, अब हिँड त सुरु सुरु।
के भनिस्?
यसलाई देश निकाला गरिदिऊ। जा।
के भनिस् रे? त थर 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 कामेर केही हुने छैन, त डराएर केही हुने छैन। तैँले मेरो शत्रुको नाम जप्ने छैन, मेरो शत्रुको नाम जप्छस्।
पिताश्री,
ए कयाधु, तिमीलाई म बार बार भन्दैछु, मेरो अगाडिबाट सर।
पिताश्री, हजुरलाई ज्ञात छैन होला, यो सारा ब्रह्माण्डको पालनकर्ता स्वयं नारायण नै हुनुहुन्छ। उहाँ नै सबै भगवानहरूका भगवान हुनुहुन्छ।
नारायण नारायण होइन, यो संसारको सर्वेसर्वा भनेको तेरो बाउ हिरण्यकश्यपु हो। यो बाहेक यो संसारमा कोही पनि छैन। तैँले नारायणको नाम लिइस्?
पिताश्री, यो हजुरको भुल हो कि हजुरले आफैले आफैलाई भगवान भन्ठान्नुहुन्छ, तर भगवान त स्वयं केवल एक मात्र हुनुहुन्छ, स्वयं विष्णु, स्वयं नारायण।
तँलाई कुलङ्कार, तैँले मेरो शत्रुको गुणगान गाउँदैछस्। नराजवास नबचवासरी। ए सैनिक हो, यो मेरो अगाडि मलाई सिकाउन थाल्यो, मलाई उपदेश दिन थाल्यो।
जो आज्ञा महाराज,
यसलाई समात,
जो आज्ञा,
यसलाई लगेर भिरबाट उल्टा मरेन भने मदिरा सेवन गरेर उन्मत्त भएको हात्तीको अगाडि गएर कुल्चाएर मार्न लगा। अझै बाँच्यो भने विषालु सर्पको झुन्डमा लगेर छोड्दे। अझै पनि बाँच्यो भने मेरी बहिनी होलिका छे, होलिकाको काखमा गएर आगो बालेर धर्काइदे। मेरी बहिनी आगोबाट नडर्ने वरदान पाएकी छे। यो होलिकाको काखमा बसेपछि मर्नेछ। लैजा, मेरो अगाडि नराख,
जो आज्ञा महाराज। ए हिँड, अब तँलाई तेरो कालले पर्खिँदैछ।
मर्छ यो।
यसलाई यहीँ अग्लो अग्लो भिरबाट खसालेर मारिदिउँ, विषालु सर्पले डसाएर मारिदिउँ कि हात्तीले किचाएर मारिदिउँ?
हे कयाधु, हेर यस्ता पुत्र कति जन्माउला, कति जन्माउला, जो मेरो शत्रुको नाम लिन्छ त्यस्ता पुत्र त्यो मर्नु र बाँच्नु केही अर्थ छैन। जब त्यसले मेरो शत्रुको नाम जप्यो त्यो दिन नै मेरो अगाडि मरिसक्यो। त्यो
स्वामी, हाम्रो पुत्र सानै छ,
सानो छ तर कुरा त ठुलो ठुलो गरेको त्यसले
उसलाई चेतन आएको छैन स्वामी।
आएको छैन।
महाराज,
तैँले देखेको
महाराजको जय होस् महाराज। हजुरको आज्ञा बमोजिम हामीले ठुला ठुला पहाडबाट खसालेर मार्ने प्रयत्न गर्यौँ, तर त्यो मरेन महाराज।
मलाई थाहा थियो त्यो मर्दैन भनेर, त्यही भएर तिमीहरूलाई मैले अरू अरू पनि विधि भनेको थिएँ। के के गर्यौ तिमीहरूले?
हामी त अहिले त्यसलाई विषालु सर्पबाट पनि डसाएर मार्यौँ, तैपनि मरेन।
मरेन।
हात्तीबाट किच्याउने प्रयत्न गर्यौँ, तैपनि मरेन महाराज। केही गर्दा पनि मर्दैन त्यो, के गरौँ
तिमीहरूलाई मैले भनेको थिइनँ, होलिका, मेरी बहिनी होलिका आगोबाट नडर्ने वरदान पाएकी छे, लगेर आगोमा भस्म गराइदेऊ, जलाइदेऊ भनेको थिएँ, गरेनौ।
महाराज, हजुरको आज्ञा बमोजिम
हामीले होलिकाको काखमा राखेर आगो पनि धन धन लगाएका थियौँ।
तर महाराज कसरी बताऊ कि हजुरकी बहिनी होलिका नै डढेर मरी महाराज।
के भयो तिमीहरूले? मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी होलिका मरिले।
हो महाराज,
तर त्यो प्रहलाद मरेन, तर त्यो प्रहलाद मरेन महाराज।
ए, खै त्यो कहाँ गयो? कहाँ गयो त्यो? म त्यसलाई आफै नमारी छोड्दिनँ। तँलाई कुलाङ्गार नि, तँलाई मैले भनेको थिएन त्यो सानो छैन, त्यसले यस्ता यस्ता कुकर्म गर्छ, मैले भनेको थिएँ। म त्यसलाई छोड्ने छैन, म त्यसलाई छोड्ने छैन। कहाँ त जाला त्यो?
ए कहाँ छ, कहाँ छ त्यो?
यसैको पक्कै पनि त्यो यही राज्यमा आउन सक्छ। आयो भने मलाई मेरो अगाडि लिएर आओ।
महाराज, हामी गएर आफै लिएर आउँछौँ त्यसलाई। कहाँ छ त्यो?
स्वामी छोड्नु।
छोड्ने वाला छैन कयाधु। आज म मेरी बहिनीको वधको बदला
प्रणाम। जय श्रीमन्नारायण पिताश्री, जय श्रीमन्नारायण
मेरो शत्रुको शरण परेर त मेरो बहिनीलाई पनि मार्ने भइसैन, बहिनीलाई पनि मारिसैन।
पिताश्री। हजुर, मैले कसैको पनि हत्या गरेको छैन। मलाई त मेरो प्रभुले रक्षा गर्नुभएको छ।
तेरो प्रभुले रक्षा गर्नुभएको रे। जब जब तँलाई म मार्न पठाउँछु तब तब तँलाई बचाउने को हो? को हो?
मलाई रक्षा गर्ने त मेरो प्रभु स्वयं भगवान विष्णु, स्वयं नारायण हुनुहुन्छ।
के भनिस्? ए कयाधु, मेरो बाटोमा नआऊ, छोड्ने वाला छैन कयाधु।
स्वामी
ए सैनिक हौ, कयाधुलाई ल्याएर बन्दी गृहमा लगेर थुन्ड्याऊ जाऊ।
जो आज्ञा महाराज, जो आज्ञा। ए महाराज, हिँड, तिमीलाई अब काल कोठरीमा बन्द गरेर राखिदिन्छौँ।
कुलङ्गार, म जब जब तँलाई मार्न पठाउँछु तब तब त हरेक बहाना लिएर बाँच्छस्। ल भन, ल भन, तँलाई बचाउने को रे? को बचाउने?
मलाई रक्षा गर्ने मेरो स्वयं प्रभु नारायण, मेरो विष्णु भगवान हुनुहुन्छ।
नारायण। त्यसो भए भन, त्यो नारायण कहाँ छ? कहाँ छ त्यो नारायण? भन
मेरो भगवान यत्र तत्र सर्वत्र व्याप्त हुनुहुन्छ।
यत्र तत्र सर्वत्र तेरो नारायण छन् भने तैँले देख्छस्, मैले किन देखिनँ? मैले किन देखिनँ कुलङ्गार?
पिताश्री, हजुरको नजरमै दोष छ। भित्री मनबाट एकपल्ट भगवानलाई पुकारेर त हेर्नुहोस्। हजुरले यत्र तत्र प्रभु विष्णु स्वयं प्रभु नारायणलाई नै पाउनुहुन्छ।
बढी नबोल, बढी नबोल। चन्दन रूपी दैत्यकुलमा ऐतल रूपी काँडा बनेर सौदलाइस्। अब तँलाई मार्ने होइन, मैले सोचेँ तँभन्दा पहिला त्यो नारायण जो तँलाई बार बार बचाउन आउँछ, म त्यसलाई मार्नेछु। ल भन्, तेरो नारायण कहाँ छ? भन्, तेरो नारायण, त्यो नारायण यो बत्तीमा छ।
हुनुहुन्छ, यत्र तत्र हर स्थानमा हुनुहुन्छ।
नारायण, तेरो नारायण यो कपालमा छ।
हुनुहुन्छ,
अरे मूर्ख, नारायण तेरो कपालमा भए तेरो नारायण के जुम्रा हो? कपालमा त जुम्रा हुन्छ, जुम्रा। ल भन्, तेरो नारायण त्यो स्फटिकको खम्बामा छ
हुनुहुन्छ, यसमा पनि हुनुहुन्छ।
भनेपछि तेरो नारायण यत्र तत्र सर्वत्र छ।
अवश्य
हो, स्फटिकको खम्बामा पनि छ। ए सैनिक हो, यसलाई समाऊ।
महाराज,
पहिला यसलाई भन्दा पहिला म यसको नारायणलाई मार्छु।
जो आज्ञा महाराज,
यता लिएर आऊ। ल भन्, यो स्फटिकको खम्बामा तेरो नारायण छ?
जो आज्ञा महाराज।
यहाँ छैन।
हुनुहुन्छ पिताश्री।
ए सैनिक हो, यो अचम्मको प्राणी के हो? ए सैनिक हो, यसलाई नछोड, आक्रमण। तँलाई कुलङ्गार, तँलाई बचाउने कतै यही त होइन? ए कुलङ्गार हो, ए उठेर हानाऊ। छि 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 छि, ए नामर्द हो, के हेरिरहेका छौ तिमीहरूले? ए अचम्मको प्राणी, त के त यसलाई बचाउन अनि नारायण त्यही होस्। मेरा दुईटा प्याराहरू, यी प्याराहरूलाई तैँले के वध गरिस्? त आफूले आफूलाई ठुलो ठान्छस्। मेरो भाइलाई वध गर्ने पनि कतै त त होइनस्। तेरो भाइ हिरण्याक्षलाई मार्ने मै हो। तेरो बापको घडा भरिसकेको छ। मेरो बापको घडा भरेको छ कि खाली छ भन्ने तँलाई थाहा छैन। म यो कुलङ्गारलाई त मार्छु मार्छु, त्योभन्दा अगाडि म तँलाई पनि छोड्ने छैन। मर्नको लागि तयार हो। ए, तँलाई पनि छोड्ने छैन म।
मैले ब्रह्माबाट धेरै वरदान पाएको छु।
अरे ब्रह्माजीलाई स्वयं मैले सृष्टि गरेको छु, तैँले के वरदान मागेको छस् भन् त?
ए, मैले दिनमा नमर्ने रातमा नमर्ने वरदान पाएको छु।
ल भन्, यो दिन हो कि रात हो?
यो त साँझ हो। ए, मैले बाहिर नमर्ने भित्र नमर्ने वरदान पाएको छु।
ए दानव, त बाहिर छस् कि भित्र छस् अहिले? दैलोको सङ्घारमा पनि नमरौँ भनेका थिइस्।
ए, म ब्रह्माको कुनै पनि सृष्टिबाट मर्दिनँ।
तैँले काँचोले नमरौँ, सुकेकोले नमरौँ भने होस् कि होइन? भन्, यो मेरो नङ काँचो हो कि सुक्या हो?
यो त नकाँचो नसुकेको। ए, मलाई नमार, मलाई नमार, म तँलाई मेरो पुत्र दिन्छु, नमार।
हे दानव, तैँले यस्तै प्रकारबाट बाह्रै महिना बाह्रै काल नमरौँ भने होस् कि होइन? अहिले त कुन महिनामा छस्, कुन काल चलिरहेको छ अहिले?
यो त पुरुषोत्तम महिना हो, यो अधिक मास। अरे, ए,
हे दानव, तैँले न मानवबाट मरौँ न दानवबाट मरौँ, पृथ्वीमा ब्रह्माले सृष्टि गरेको कुनै चिजबाट नमरौँ भने होस् कि होइनस्? भन्, आदि बाघ आदि मान्छे कहिले देखाएको थिइस् तैँले? देखाएको छैन। तेरो ब्रह्माले सृष्टि गरेको चिजबाट नमरौँ भनेका थिइस् भने आज तेरो ब्रह्मालाई पनि मैले सृष्टि गर्ने गरेको छु। ल भन्, तैँले मबाट पनि नमरौँ भनेका थिइस् अब?
यो त थिएन, असम्भव, असम्भव। ए, मेरो पुत्र लिएर जा, मेरो राज्य लिएर जा, मलाई नमार।
हे हिरण्यकश्यप, तैँले दिनमा नमरौँ रातमा नमरौँ भनेका थिइस् कि थिएनस्? साँझमा पनि नमरौँ भनेका थिइस्? मर्नको लागि तयार हो दानव। आज मेरो भक्तलाई दुःख दिनेवाला, अन्याय र अत्याचार गर्नेवाला, असत्यलाई नै गएर मार्ग मान्नेवाला त जस्तो दानवलाई मार्नको लागि मैले यो रूप धारण गरेको हो। हे हिरण्यकश्यप, मर्नको लागि तयार हो अब। अहिले यस्तै प्रकार भएको भगवान नरसिंह अवतार परमात्माले हिरण्यकशिपु नाम गरेको दानवलाई दिनमा होइन रातमा होइन साँझको प्रहरमा बाह्रै महिना बाह्रै काल नभएर पुरुषोत्तम महिनाको मासमा काँचोले सुकेकोले नभई त्यो हातको नङले तिछारेर भगवानले पेटमा र छातीमा तिछारी कोपरी त्यहाँबाट त्यसको आन्द्रा निकालेर त्यसको अन्तिम गरिदिई बक्स्यो हो। यस्तै प्रकारबाट भक्त वत्सल हुनुभएको भगवान अहिले ज्यादै नै क्रोधित भएर रिसाइसकेपछि भगवानलाई कसै कसैले पनि शान्त बनाउन सकेनन्। ब्रह्माले सक्नु भएन, शिवले सक्नु भएन, देवी भगवतीले सक्नु भएन, महालक्ष्मीले पनि सक्नु भएन। अनि नारदको प्रेरणाद्वारा आसनमा विराजमान भएर थरथर काँप्दै बस्नुभएको भगवान पृथ्वी पनि डरले थरथर भइरहेकी थिइन्, डगमगाइरहेकी थिइन्। त्यही बेलामा प्रहलादले आएर भगवानलाई दुई हात जोडेर नमस्कार गर्दै भन्नुहुन्छ, प्रभु म जस्तो अभागी जसलाई आज जसको कारणबाट आफ्नो बाउलाई पनि मैले मराएँ, आज म जस्तो अपराधीलाई हजुरले क्षमा गरिबक्सोस् प्रभु। मेरो कारणले गर्दा हजुरले आज यति कष्ट गर्नु पर्यो। म जस्तो अभागी कहाँ होला परमात्मा, आफ्नै बाबुलाई पनि मराउनु पर्यो मैले, हजुरले धेरै कष्ट पाउनु पर्यो। हे प्रभु परमात्मा, हजुर शान्त हुनुहोस्, हजुर शान्त हुनुहोस् भनेर प्रहलादले दुई हात जोडिसकेपछि बल्ल भगवान शान्ति हुनुभयो।
हे प्रहलाद,
प्रहलादलाई लिएर भगवान आसनमा विराजमान हुनुभयो, आफ्नो काँधमा राख्नुभयो। बाघको मुख नृसिंहको मुख भएको हुनाले जिब्रोले चाटेर भगवानले माया गरिबक्स्यो प्रहलादलाई। बाबु प्रहलाद, बाबु प्रहलाद, तिम्रो निमित्त मैले आज यो रूप धारण गरेको बाबा।
हे प्रहलाद, तिमी जस्तो
भक्त वत्सल मेरो नाम हो। जब जब भक्तलाई आपद पर्छ तब म प्रकट हुन्छु। मेरो अपमान म सहन सक्छु, तर मेरो भक्तको अपमान म सहन सक्दिनँ। प्रहलाद, आज तिम्रो पिताजीलाई मैले मारेँ, आजदेखि उपरान्त तिम्रो म 7 कुल उता मार्दिनँ, तिम्रो 21 कुलको उद्धार भएको छ बाबु भनेर अहिले यस्तै प्रकारबाट भगवान नरसिंह अवतार परमात्माले सम्झाइ बुझाइ गरिकन।
म जान्छु नरसिंह प्रहलाद, तिमी विजयी भव।